शुभ प्रभात, गुड मर्निङ, नमस्कार हजुरहरू सम्पूर्णलाई। आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र आज सजिलो एउटा विधि लिएर आएको छु। हामी जुन प्राणायामको विधिहरू हामी गर्दैछौँ नि है, बसी बसी गर्न सकिने प्राणायाम भनेको श्वासको क्रियाहरू। आज चाहिँ हाम्रो रामदेव बाबाले अत्यन्तै प्रसिद्ध प्रख्याति गराउनु भएको त्यो प्राणायाम अनुलोम विलोम हैन, अनुलोम विलोम, श्वास छोड्ने श्वास लिने, त्यो विधिलाई म गर्न लागिरहेको छु। तर त्यो विधि हामी जीवन विज्ञानमा चाहिँ हामी त्यसलाई मध्य नाडी शोधन भनेर गर्छौँ है। त कसरी गर्छौँ भनेदेखि हामी दुईटै हातको प्रयोग गर्छौँ। हाम्रो रामदेव बाबाले चाहिँ एउटा मात्रै हातले गराउनुहुन्छ होइन, हामी चाहिँ यहाँ दुईटै हातले के गर्छौँ, 5 मिनट दाहिने हातको प्रयोग गर्छौँ, 5 मिनट देब्रे हातको प्रयोग गर्छौँ। र त्यो गर्दाखेरि चाहिँ विधि चाहिँ एउटै हो। यो बुढी औँठाले यसरी नाकको चाहिँ नासिकाको प्वाल बन्द गर्ने, अनि यो माझी औँला चाहिँ ट्याक्कै टिका लागेको ठाउँमा राख्ने यसरी है, अनि यताबाट चाहिँ श्वास लिने यसरी, अनि यो सायस यो औँलाले चाहिँ यता बन्द गरेर अनि यता छोड्ने, अनि जहाँबाट छोडे फेरि तीबाट लिने, अनि त्यसलाई बन्द गरेर बुढी औँठाले अनि यता चाहिँ छोड्ने, अनि फेरि यसरी त्यही क्रमले यसरी यो अब यहाँ हामी देब्रे हातको नै हामी त्यो प्रयोग गर्छौँ। यसरी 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 5-5 मिनट हामी आज यो गर्छौँ। र यो गर्दाखेरि के हुन्छ त, यो गर्दाखेरि मुख्य रूपमा हाम्रा चाहिँ शिरका जति पनि समस्याहरू चाहिँ छन्, डिप्रेसन, एङ्जाइटी अथवा चाहिँ माइग्रेन अथवा अनिद्रा लगायत शरीरका अन्य विभिन्न भागमा चाहिँ जुन खालको चाहिँ एउटा हाम्रो चाहिँ नाडी प्रक्रियामा चाहिँ जुन खालको अवरोधहरू हुन्छ, जामहरू हुन्छ, त्यसलाई चाहिँ खोल्ने काम गर्छ। र मूलत अक्सिजन वायु चाहिँ हामी त्यहाँ प्रचुर मात्रामा हामी चाहिँ अवशोषण गर्ने हुँदाखेरि त्यो चाहिँ अब कोष कोषमा गएर चाहिँ हाम्रो कोषहरूलाई चाहिँ एकदम सक्रिय बनाउने काम गर्छ। र यसबाट मुख्य रूपमा हाम्रो चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित जस्तो अब धम्कीको व्यथा भएको चाहिँ मित्रहरू, उच्च रक्तचाप भएको मित्रहरूलाई समेत पनि यसले एकदमै लाभ पुर्याउँछ है। र मन शान्त हुन्छ, एकदम हामीलाई वर्तमानमा चाहिँ एकदम चाहिँ जोडिन चाहिँ मद्दत गर्छ। र त्यस्तो भइसकेपछि हाम्रो यो मनको सबै चिन्ताहरू, पिरहरू चाहिँ सबै दूर भएर आनन्दको चाहिँ साथमा हामी ध्यानमा चाहिँ जान सक्नेछौँ। ध्यान गर्नको निम्ति पनि यो अत्यन्तै यो लाभदायक चाहिँ एउटा प्राणायाम हुन्छ है त। आज हामी त्यो काम गर्न चाहन्छौँ। र सबभन्दा पहिले अब हामी आफ्नो चाहिँ शरीरलाई अलिकति चाहिँ अब फेरि पनि तयार गरौँ। म त आफ्नो प्रयोगशालामा गरेर आएकै चाहिँ छु, तताएर सबै अभ्यास गरेर। तर यदि हजुरहरू पनि मसँग गर्दै हुनुहुन्छ भने थोरै अलिकति आफ्नो चाहिँ शरीरलाई चाहिँ तताउने कि है। त्यसको निम्ति अब हामीलाई चाहिँ सजिलो छ बसी बसी होइन। यदि कोही अब मित्रहरूले अब उठेर अब नाच्न पनि सक्नुहुन्छ आफ्नो हिसाबले, अब जसरी पनि होइन। अब हामी चाहिँ शक्ति सञ्चालन गर्छौँ। शक्ति सञ्चालनका विभिन्न अब तरिकाहरू छन्। अब हाम्रो चाहिँ प्रयोगशालामा चाहिँ हामी विधि गर्छौँ, कहिले नाच्छौँ पनि होइन, कहिले अब मूलत हामी चाहिँ दुईवटा खालको, एउटा 5 मिनटको चाहिँ एउटा शक्ति सञ्चालनको एउटा विधि छ, त्यसपछि 15 मिनटको साङ्गीतिक योग भन्ने छ। हामी विशेष गरेर त्यो दुईवटा अपनाउँछौँ। अनि त्यसका अतिरिक्त विभिन्न खालको कीर्तन गरेर पनि हामी हाम्रो विधिहरू गर्ने गर्छौँ है त्यहाँ चाहिँ। र हामी त्यहाँ चाहिँ अब हाम्रो चाहिँ अब समय अलिकति 1.5 घन्टाको समय हुँदाखेरि अलिकति विधिहरूलाई गर्न सक्छ। त हामीसँग त यहाँ त कम्ती 15 मिनट त हामी ध्यान पनि बस्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि कम्तीमा 15 मिनट पनि ध्यानको समय बचाउँदाखेरि अब यो विधि गर्नलाई चाहिँ अलिकति समय मैले दिन सकिरहेको थिएँ छैन। त्यसो हुँदाखेरि अब हामी ढिलो नगरिकन शरीरलाई तलाउनुतिर लागौँ है त। कसरी भन्नु त अब थाहा छ नि, पहिला हामी पुतली आसन गर्छौँ। ल पुतली आसन गरौँ है। ल टक्कसँग पुरा मेरुदण्ड सिधा अनि पुरै श्वास छोड्दै 50। अब फेरि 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 तानौँ, पुरै जोड्ने है, यही क्यापै काप होइन। अब फेरि पुरा मेरुदण्ड सिधा अनि श्वास छोड्ने, छोड्ने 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 छोड्ने, 50। अब फेरि जोडौँ, पुरा जोड्ने, पुरा जोड्ने अनि पुरा श्वास लिने। अब छोड्नु, श्वास छोड्ने अनि अगाडि जानु झुक्नु ल, पुरा झुक्ने, पुरा झुक्ने, पुरा जति श्वास पुरा छोडेको छ त्यति तल जान सकिन्छ है। श्वास नछोडिकन नझुक्नु होला। कस्तो हेर त है, हो पुरा कति खुकुलो भएको भएन, खुकेन है। अब फेरि फेरि 50 है, पुरै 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 थर्काउनु घोडा, पुरै यसको यो नसाहरू पुरै एक्टिभ होस् ल। हेर्नु त कस्तो भयो, सजिलो भयो कि भएन त। यसरी बस्न सकिन्छ है सजिलो गरेर, कति सकिएन। ल अब यसलाई फेरि एकचोटि गोठालाई पनि हेऱ्यो है। अब यो औँलाको है अलिकति चिकित्सा हामी औँला चलाउँदैछ, यो औँलाको चाहिँ सम्बन्ध चाहिँ हाम्रो हरेक अङ्गहरूसँग हुन्छ ल। त्यो यस्तो गर्दाखेरि हामी भित्रको अङ्गहरूलाई पनि फाइदा पुग्छ, मृगौला, कलेजोहरू होइन, फोक्सो, मुटु, प्याङ्क्रियाजलाई माथि दिमागसम्म पनि त्यसको प्रभाव पर्छ। अब यसलाई घुमाइदिने, अब यो यसरी तन्काउने, श्वास छोड्ने, श्वास लिने। अब घुमाइदिने। अब मेरुदण्डलाई अलिकति तन्काउने है, श्वास पुरा छोड्ने, यसरी श्वास छोड्ने, श्वास लिने, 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 श्वास छोड्ने। अब देब्रे। ल, त्यसपछि यो अब अझै यसलाई पुरै पेटलाई समेत पनि असर गर्ने गरेर यसलाई अलिकति ठुलो पार्नु जाँतो पनि होला। त्यो चाहिँ यो पेटको कतिपय समस्याहरू पनि हल हुन्छ। यसरी पुरै अब चाहिँ यो के गर्ने, यो औँला चाहिँ यो हात चाहिँ नदोब्रियोस्, यसरी पुरा श्वास छोड्ने, पुरा ठुलो जातो, पछाडि धेरै जानु पर्दैन, अगाडि सकेसम्म धेरै जाने जातो पनि हो। अब अर्को पेटको हेर्छ मृगौला कलेजोहरूलाई सन्चोले एकदम राम्रो गर्छ है यो विधि। ल अब अझै यसलाई अर्को अब त्रिकोणासन गर्छ। है कस्तो याद गर्नु त सबै अब चल्यो नि, अब हाम्रो चाहिँ सबै मेरुदण्डहरू चल्यो जम्मै, अब नसाहरू पनि चल्यो। अब यति गरिसकेपछि अब हामी टक्कसँग सजिलो गरी बस्छौँ र मध्य नाडी शोधन गर्छौँ है। मध्य नाडी शोधन 5 मिनट दाहिने हातले, 5 मिनट देब्रे हातले। त्यसपछि हामी ध्यान गर्नेछौँ सदा जस्तै है त। यसको लागि म यसको सङ्गीत लगाउँछु ल, पहिला म सङ्गीत लगाउँछु। मध्य नाडी सजिलो गरेर बस्नु त, मेरुदण्ड ढाड गर्दन कम्मर सिला सिधा राखौँ है। सजिलो छ, केही छैन। यसले एकदम लाभ, एकदम पुरा हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदम चाहिँ तन्दुरुस्त स्वस्थ, कतिपय अब रोगहरू लगायत भनौँ न क्यान्सर हुनबाट समेत पनि हामीलाई बचाउँछ है यो विधिले। हेर्नुहोस्, यो एकदम हाम्रो चाहिँ शुद्ध हुन्छ हाम्रो नाडी। यसरी सुरु श्वास लिँदाखेरि नाभि यसरी फक्रिन्छ नि त, माथि फर्कसँग यसरी आउँछ, अनि श्वास छोड्दाखेरि सपक्क हुन्छ। अब श्वास लिँदा माथि हुन्छ, सकेसम्म लामो एकदम भर्सक त्यो आवाज होइन, श्वास आफूले श्वास लिएको चाहिँ आफैले नसुन्नु छ।
सुरु गर्दा हामीले यो देब्रे नासिकाबाटै चाहिँ श्वास लिएको थियौँ। अहिले छोड्दाखेरि अब त्यही श्वास छोडेर हामी बन्द गऱ्यौँ। अब देब्रे हातको पालो है। देब्रे हातको लागि अर्को एउटा सङ्गीत फेरौँ त फेरि। सुरु गरौँ। मेरुदण्ड सिधा होस् है।
छोडेर बन्द गर्नु। ल, ल, अब आफ्नो शरीरको याद गरौँ त। हिजो अस्ति हामीले श्वास छोड्ने, श्वास छोड्ने, छोड्ने, छोड्ने मात्रै विधि गऱ्यौँ। आज चाहिँ हामीले श्वास छोड्ने पनि लिने पनि बराबर छोड्ने बराबर लिने गऱ्यौँ, लामो लियौँ लामो छोड्यौँ। यसो गर्दाखेरि पनि हामीले पुरै आफ्नो जुन शरीरभरि चाहिँ हाम्रो प्राणवायु अक्सिजन चाहिँ हामी लिन सक्यौँ। त्यसपछि यसले चाहिँ पुरै हाम्रो नाकको त्यो दुवै प्वाललाई चाहिँ एकदम सक्रिय पनि बनायो। र यो विधि हामी दिनै पछि गऱ्यौँ भने नि हामी चाहिँ विभिन्न चिसोबाट एलर्जी हुने र रुगा मर्गी लाग्ने, त्यति मात्रै होइन पिनास साइनस जस्तो चाहिँ अब समस्याहरू हुन्छ नि, त्यस्तो समस्याहरूबाट पनि बच्न सकिन्छ। ल, यो प्राणायाम चाहिँ यदि हामीले दिनै पछि गर्ने हो भने केही नाकको समस्या भएको मित्रहरूलाई गाह्रो अब त्यस्तो टालिएको भयो, थोरै पहिला नाकलाई यसरी यसरी चाहिँ पहिला मालिस गर्ने, यसरी बिस्तारै यसरी होइन, बिस्तारै मालिस गर्ने फेरि। त्यसो गरेपछि यो नाकको प्वाल खुल्छ। नाकको प्वाल खुलिसकेपछि बराबर अब हामी दुईवटा चाहिँ यो नाकको चाहिँ कतिपय समस्या पनि यो प्राणायामबाट चाहिँ हल हुन सक्छ। यो कुरा चाहिँ राखेँ। अब यो पछि अब हामी एउटा पुरानो एउटा चाहिँ सङ्गीत सुन्दै सुन्दै अब हामी 15 मिनटको हामी ध्यान बस्नेछौँ है। सङ्गीत लगाउँछु म, सङ्गीत लगाइहाल्छु ल। पुरानो सङ्गीत चाहिँ हो हाम्रो सङ्गीत शिरोमणि भक्तराज आचार्यज्यूको सङ्गीत।
एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ? एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ? कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधेँ, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ, मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन, महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, अर्को घातमा माथ घुमाए मन मनको ईश्वर हाँस्दैन। अर्को घातमा माथ घुमाए मन मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। ज्ञान बुद्धिको मेल नभइकन, ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन। हरदम कर्दम नबनेसम्म, हरदम कर्दम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे। सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन, महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, अर्को घातमा माथ घुमाए, मन मनको ईश्वर हाँस्दैन, अर्को घातमा माथ घुमाए, मन मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन, ज्ञान बुद्धिको मेल नभइकन ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, महाज्ञानको उदय नभइकन जीव यो कर्दम बन्दैन, महाज्ञानको उदय नभइकन जीव यो करदम बन्दैन। हरदम करदम नबनेसम्म, हरदम करदम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ।
ल हरिओम।
एक दिन मैले प्रभुसँग सोधे,
आजबाट हामी नाडी शोधन प्राणायाम गर्न लागेको छौँ। यसलाई भोलि पनि हामी निरन्तरता दिँदै जाउँला। र यहाँहरूले यो भिडियो हेर्ने मात्रै होइन, हेरिदिनु मात्रै हुँदा पनि उनीहरूको लागि त ठुलो चाहिँ एउटा आशीर्वाद मिल्छ होइन, आशीर्वादै हुन्छ। हेरेर कम्तीमा यसलाई चाहिँ केही
सत्कर्म नभई शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन।
कस्तो भयो अलिकति सुझाव पनि दिने गर्नुभयो, यहाँहरूकै मन चाहिँ खुल्छ है, यहाँहरूकै मन चाहिँ फराक हुँदै जान्छ र त्यसले हाम्रो अहिले यो सङ्गीतले भने जस्तो चित्त फराक हुन्छ र अनि शान्ति पनि हुन्छ है, सन्तोष पनि हुन्छ। यो पुरानो हाम्रो चाहिँ भजनको यो भावलाई चाहिँ यहाँहरू सबैले पक्रेर सबैलाई एकदम चाहिँ त्यो
एक दिन मैले प्रभुसँग सोधे,
सेवामा त्यो समर्पण भाव चाहिँ यहाँहरूसँग सबैसँग जागृत होस्। हरिओम। ल आजको साधना यहीँ अन्त्य गरेँ। शुभ दिन।